19 तारिक हुन गइरहेको विधानसभाको उपचुनावमा उपस्थित हिल तृणमूल कङ्ग्रेसका अध्यक्ष श्री एलबी राईज्यू, साथसाथै हिल तृणमूल कङ्ग्रेसका वरिष्ठ नेता श्री एनबी खवासज्यू, भर्खरै सम्पन्न भएको लोकसभाका तृणमूल कङ्ग्रेस एवं गोर्खा जनमुक्ति मोर्चा समर्थित उम्मेदवार श्री अमरसिंह राईज्यू, गोर्खा जनमुक्ति मोर्चाका उपाध्यक्ष सतीश पोखरेलज्यू, सहसचिव श्री ज्योति कुमार राईज्यू, दार्जिलिङ महकुमा समितिका अध्यक्ष अलककान्त मणि थुलुङज्यू, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अध्यक्ष श्रीमती करुणा गुरुङज्यू, अध्यक्ष सचिव महोदयहरू, साथै आजको यस पार्टीको चुनावी मुखपत्र विमोचन कार्यक्रममा आउनुभएका सम्पूर्ण मिडियाका मेरा भाइ बहिनीहरू, र अहिले भर्खरै मात्र पार्टीका प्रवक्ता भाइ केशव राज पोखरेलज्यूले तपाईँहरूलाई 31 बुँदे इलेक्सन मेनिफेस्टो सार्वजनिक गरियो र हामीले जुन कुरो सक्छौँ र सक्नुपर्छ यो पहाडको हित र भलाइको निम्ति, सो कुरो यहाँ उद्धृत गरिएको छ। अनि यसै त कार्यकाल चाहिँ हामीले जिते पश्चात 23 महिनाको मात्र छ। 2021 मई महिनामा पश्चिम बङ्गालको विधानसभाको चुनाव हुन्छ र 23 महिनाभित्रमा यो 31वटा समस्यालाई समाधान गर्नु छ। र आज एक उम्मेदवारको हैसियतले म तपाईँहरूलाई वचन दिन चाहन्छु कि म निरन्तर यो 31वटा बुँदे कार्यक्रममा या समस्यामा म लागि पर्नेछु अनि हामी सफलताको चुचुरामा 2021 सम्म पुग्नेछौँ। यो आज तपाईँहरूलाई वचन दिँदछु। तर यहाँनिर तपाईँहरूले 31वटामा कतिवटा कुरोहरू, विषयवस्तुहरू 17 महिनाको जिटिएको शासन चलाउँदाखेरि हामीले अगुवाई राज्य सरकारसँग बात गरेर, धेरैवटा सभाहरू गरेर, धेरैवटा दस्तावेजहरू प्रस्तुत गरेर यो कामहरू अहिले प्रशासनिक तौरमा सुरु भइसकेको छ, जसमा म तपाईँहरूलाई यी 31 मध्ये कुन कुन काम चाहिँ सरकार अनि जिटिएले साथै गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल कङ्ग्रेसले का नेतृत्वले पहलमा यो सुरु भएको म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। 1 नम्बरमा कुलेनबारी, चियाबारी, वनबस्ती, डिआई फन्ड अनि डेभलपमेन्ट एरिया र सहरी क्षेत्रको सरकारी जमिनमा बस्ने सबै हाम्रा सन्तानहरूको निम्ति पर्जापट्टा, यसको अगावै हाम्रो प्रोसेस भएकोले गर्दा यसमा तपाईँको दुईटा कमिटी बनिसकेको छ अगावै। त्यसमा एउटा एक्सपर्ट कमिटी हो, एउटा रिभ्यू कमिटी हो। एक्सपर्ट कमिटीमा विभागका अधिकारीहरू उहाँहरू छन्। रिभ्यू कमिटीमा पश्चिम बङ्गाल सरकारको 3 जना वरिष्ठ मन्त्रीहरू लगायत म स्वयं छु अनि यो काम सुरु भइसकेको छ। अर्को जुन न्यूनतम हाजिरा ऐन, मिनिमम वेज एक्ट लागू हुनुपर्छ भन्ने हाम्रो माग छ। यो लागू हुँदा केवल पहाडका चियाबारीमा काम गर्ने हाम्रो सन्तानहरूले मात्रै यसको फाइदा या यसको सहुलियत पाउने छैनन्, यो सिलगढी तराई र डुवर्सले पनि पाउँछ। किन यो पश्चिम बङ्गालभित्र लागू हुँदाखेरि पश्चिम बङ्गाल क्षेत्रभित्र जति पनि चिया कमान छन् उहाँका हाम्रा श्रमिक सन्तानहरूले यसको फाइदा पाउनेछ र यसको पनि एउटा कमिटी बनिएकोले गर्दाखेरि त्यस कमिटीको एउटा मेम्बर म रहेकोले गर्दाखेरि यो पनि काम सुरु भइसकेको छ। जसरी दक्षिण भारतमा रबर प्लान्टेसन वर्कर अनि कफी प्लान्टेसन वर्करले मिनिमम वेज एक्ट अन्तर्गत उहाँहरूले दैनिक हाजिरा पाउँदैछ। हाम्रो यही माग छ, हामीले यही काम गरिरहेका छौँ कि हाम्रो यहाँ चियाबारीमा काम गर्ने हाम्रो सन्तानले पनि त्यही मिनिमम वेज एक्ट मुताबिक दैनिक हाजिरा पाउनुपर्छ र यसको पहल भइसकेको छ। मैले अहिले पहल भइसकेको कुराहरू मात्रै मतलब यो प्रोसेसमा भएकोहरू चाहिँ मैले तपाईँहरूलाई बताइदिएको। र अर्को छ जिटिए क्षेत्रमा 8वटा ब्लक डेभलपमेन्ट अफिसहरू छ र 8वटा ब्लक छ र अहिले हाम्रो जनसङ्ख्याको वृद्धि भएकोले गर्दा यसलाई 12वटा बनाइनुपर्छ भन्ने हाम्रो माग छ। यो पनि अगावै सरकारको अधीनमा यो प्रोसेस भइसकेको छ र हाम्रो दुई स्तरीय चुनाव यहाँ पञ्चायत चुनाव जो एक स्तरीयको थियो पहिला 2005मा अन्त भएको थियो त्यसको कार्यकाल, त्यहाँदेखि यता यहाँ पञ्चायती राज भएको छैन र हामी पञ्चायतको चुनाव शीघ्रै गर्नेछौँ। तर त्योभन्दा अगाडि यो 8वटा ब्लकलाई 12वटा पहिला ब्लक बनाएर तत्पश्चात पञ्चायत चुनाव दुई स्तरीय हुनेछ। यो हाम्रो प्रोसेस सुरु भइसकेको कुरो हो। अनि तपाईँहरूको 105 दिनमा जो बन्द थियो 2017मा सरकारसँग एउटा सुमधुर सम्बन्ध रहेकोले गर्दा हामीले यहाँका सरकारी विभागमा काम गर्ने कर्मचारीहरूले अनि जिटिएको विभिन्न विभागमा काम गर्ने कर्मचारीहरूले त्यस 105 दिन अवधि बन्द भएको समयको तनखा या स्यालेरी उहाँले 3 महिनाको पाइसकेको छ। तर हाम्रो चियाबारीमा बस्ने हाम्रो सन्तानहरूले भने यसको फाइदा उठाउन सकेको छैन र हामी बारम्बार यो विषयमा सरकारसित बातचित भयो। हाम्रो दुइटै पार्टी तृणमूल कङ्ग्रेस पार्टी अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीले यसलाई सरकार समक्ष कुरा राखे। साथसाथै यहाँनिर सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्री आउनुहुँदाखेरि पनि यो कुरोहरू उहाँले आफ्नो याददाश्त पत्र मेमोरेन्डम बुझाएको थियो। साथै जिटिएले पनि हामीले पहल गरेका थियौँ। यो पहल गरे पश्चात उहाँहरूले एउटा डाटा मागेको थियो कि कतिवटा चिया बगान छ, कतिवटा बन्द बगान छ, अनि त्यो अनुरूप कतिवटा बगानमा कति कति लेबर स्ट्रेन्थ या श्रमिकहरूको सङ्ख्या छ या sub staff, staff, technician, doctors, compounder, clerks, यो सबै मागिएको थियो। यो हामीले बुझाइदिए पश्चात उहाँहरूले यो वचन दिनुभयो र एउटा कागज, अफिसियल कागज, त्यसको हामीलाई 8 मार्च 2019 को दिन प्रिन्सिपल सेक्रेटरी जिटिएलाई आएको छ। त्यसैको आधारमा हामी तपाईँहरूलाई वचन दिन चाहन्छौँ र वचन दिइरहेका छौँ कि हामी जुलाई महिनाको अन्तसम्ममा 105 दिनमा तपाईँहरूले यो पनि स्पष्ट हुनुपर्छ कि वर्किङ डेज यदि त्यो खुल्ला रहेको भए पनि, त्यति बेला बन्द नभएको भए, स्ट्राइक नभएको भए, यदि वर्किङ डेज गर्ने भने 73 दिन मात्र रहन्छ र 73 दिनको पनि हुनसक्छ, 60 दिनको पनि हुनसक्छ, 65 दिनको पनि हुनसक्छ। जे होस्, हाम्रो श्रमिक सन्तानलाई जुलाईको अन्तसम्म त्यो बन्द भएको अवधिको हामीले राहत राशि पश्चिम बङ्गाल सरकारबाट प्राप्त भएको राशि हामी जिटिए मार्फत वितरण गरेको हुन्छौँ। अघि मैले भन्दै थिएँ ब्लक बाइफर्केसनको, अनि ब्लक बाइफर्केसन भएपछि हामी यहाँनिर अर्को 6 नम्बरमा जो छ 2 टायर पञ्चायत सिस्टम हामी यहाँ लागू गर्छौँ। एउटा ग्राम पञ्चायत, एउटा पञ्चायत समिति, जो पहिला डिजेसीको टाइममा केवल ग्राम पञ्चायत मात्रै थिए र यो हामी ब्लक बाइफर्केसन हुने बित्तिकै यसको चुनाव पनि गरिन्छ। यसमा हामीले अहिले पनि त्यही जनसङ्ख्याको आधारमा, भोटरको आधारमा प्रत्येक ग्राम पञ्चायत बनिएको छ, वार्ड बनिएको छ। यसको पनि डिलिमिटेसन या बाइफर्केसन हुनसक्छ र त्यसले गर्दाखेरि त्यो हामी यो 2019 को अन्तसम्ममा यो पञ्चायती राज पहाडमा लागू गर्न चाहन्छौँ र यसमा हामी कटिबद्ध छौँ। अर्को बिजनबारीलाई महकुमा दिने दर्जा दिने, यसको पनि त्यस क्षेत्रको आम नागरिकको इच्छा भएकोले गर्दा हामीले सरकार समक्ष यसको कागजपत्र चालेकोले गर्दाखेरि यो पनि सरकारको अन्तर्गत पर्ने भएको छ र उहाँले काम सुरु गरिसकेको छ। साथै सुकिया पोखरी बजार र सुनदालाई बजारलाई म्युनिसिपालिटीको दर्जा दिनुपर्ने, यो पनि काम सुरु भइसकेको छ अगावै र यो पनि तपाईँलाई जनाउन चाहन्छौँ। साथसाथै अर्को छ विभिन्न स्थानहरूमा अग्निशमन केन्द्र, फायर ब्रिगेड, र पहिला नै हामीले यसको 8वटा, अहिले 4वटा छ, बिजनबारी, खरसाङ, कालिम्पोङ र दार्जिलिङ गरेर, र 4वटा यो पहाडको लागि कम्ती छ। जति बेला पनि अग्निकाण्ड हुन्छ, सही समयमा हामीले हाम्रो सन्तानहरूको घर या धन सम्पत्ति बचाउनमा असक्षम भएकोले गर्दाखेरि हामीले अझै 8वटा बनाउनु पर्छ भन्ने हाम्रो माग थियो। यो सरकारले मानिलिए पश्चात चाँडै नै अब सर्वप्रथम सुकिया पोखरी अनि अलगढामा भइहालेछ, त्यसको ल्यान्ड आइडेन्टिफिकेसन पनि भइसकेको छ, पैसा पनि एलोटमेन्ट भइसकेको छ। रहल टिस्टा बजार, तकदा, गोरुबथान आदि क्षेत्रमा सुनादाको पनि एउटा तपाईँलाई भन्छु ल्यान्ड आइडेन्टिफिकेसन चाहिँ भइसकेको छ पिडब्ल्युडी ल्यान्डमा, र गोरुबथानको पनि एउटा तल खोलाको छेउमा, जेल खोलाको छेउमा भइसकेको छ। र अन्यको चाहिँ हामीले ल्यान्ड आइडेन्टिफिकेसन गर्नु छ र यो 8वटा हामी यो 2020 या 21 को अगाडि अगाडि, मई महिनाको अगाडि अगाडि यो पुरा गरेको हुन्छौँ, ताकि हामीलाई यहाँनिर अग्निकाण्ड भएको खण्डमा हाम्रो सन्तानहरूको, हाम्रो पहाडवासीको धन सम्पत्ति ज्यान हामीले सुरक्षित गर्न सकौँ। यो कुरा मतलब हाम्रो प्रोसेसमा चाहिँ यो सरकारसँग। र अर्को चाहिँ छ तपाईँहरूको यो 17 नम्बर पर्यटन उद्योग पूर्वाधार अनि ग्रामीण पर्यटन, र विशेष गरेर ग्रामीण पर्यटनमा होमस्टेको बारेमा हामी एकदमै चिन्तित छौँ। अनि पश्चिम बङ्गाल सरकारले पनि होमस्टे गर्नेहरूलाई एउटा आर्थिक मतलब एउटा कोष दिँदैछ। तपाईँले बुझ्नुहोस्, त्यो किचन बनाउनु, टोयलेट बनाउनु, त्यहाँको भित्र टावल्सहरू के केहरू यस्तो चाहिनेहरू चिजहरूको लागि प्रत्येक होमस्टेलाई 1 लाखदेखि 2 लाख रुपियाँ दिइरहेको छ। र त्यो तर सबैलाई दिनुभन्दा अगाडि चाहिँ हामीले त्यो इन्सपेक्सन भइरहेको छ र यसलाई होमस्टेलाई हामीले रेगुलराइजेसन गर्दैछौँ। रेगुलराइजेसन गर्छौँ। रेगुलराइजेसन भनेको मतलब चाहिँ के हो भन्दाखेरि, मानिलिनुहोस् एउटा होमस्टेले जुन फेसिलिटी टुरिस्टलाई दिन्छ, उसले यदि 2000 पर नाइट एउटा चार्ज गर्दैछ भने फेरि अर्को ती पल्लोपट्टिले फेरि 1500 गरिरहेको हुन्छ, फेसिलिटी चाहिँ एउटै हुन्छ। त्यसले गर्दाखेरि होमस्टेको पनि ग्रेड हुनुपर्छ भनेर चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको टुरिज्म डिपार्टमेन्ट र एमइएस डिपार्टमेन्ट र जिटिएको टुरिज्म डिपार्टमेन्टले तय गरेर एउटा रेगुलराइजेसन बनाउँदैछौँ, ताकि होमस्टेको पनि ग्रेड होस् र ग्रेड अनुसार उहाँले per night per day charge गर्नु सकोस् र फेसिलिटी अनुसार हुनुपर्छ। जस्तो होटलको स्टार हुन्छ, 1 star, 2 star, 3 star, 4 star, 5 star, deluxe भन्ने हुन्छ, त्यस्तै होमस्टेको। र अहिले वर्तमान दार्जिलिङमा 2018 को सेप्टेम्बर महिनामा जुन सर्वे गरेको रिपोर्ट मुताबिक होमस्टेहरू दार्जिलिङ जिल्ला अनि कालिम्पोङ जिल्ला गरेर 2357वटा होमस्टे त्यो सेप्टेम्बरसम्म थियो। र पहिला हामी यो रेगुलराइजेसन गर्छौँ र उहाँहरूलाई फेसिलिटी पनि प्रदान गर्छौँ, यो छ। त्यस पश्चात हामी ग्रामीण पर्यटन उद्योगलाई अगाडि बढाउन सक्छौँ। यो हाम्रो प्रोसेसमा कुरो हो। र यो जिटिए, पश्चिम बङ्गाल सरकार अनि सिक्किम सरकारको संयुक्त पहलमा दार्जिलिङ सिक्किमको वैकल्पिक मार्ग निर्माण गर्ने। यो तपाईँलाई याद छ कि 2018 को मार्च महिनामा हाम्रा मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले सिक्किमका मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङसँग उत्तर कन्यामा उहाँहरूको भेटवार्ता भएको थियो। तत्पश्चात त्यसको लगतै एक हप्ता पश्चात म अनि अनित थापा सिक्किमको मुख्यमन्त्रीलाई भेट्न मिङतोक जानुभएका थियौँ। अनि 1.5 घन्टा जस्तो बातचित भए पश्चात एकअर्कामा पर्यटनलाई लिएर या यो कम्युनिकेसन लिएर बातचित पनि भएको थियो। त्यसमध्येमा सिक्किम सरकार इच्छुक र उहाँहरूले स्वीकृति प्रदान गरेको 3वटा वैकल्पिक मार्गको पुलहरू, ब्रिजहरू थियो, जसमा लोधोमाको एउटा ब्रिज, सिङ्लाको एउटा ब्रिज अनि माझीटारको एउटा ब्रिज। लोधोमाको ब्रिज त दुईपल्ट टेन्डर पनि भएको थियो योभन्दा अगाडिको जिटिएको टाइममा। तर त्यति बेला जिटिएले एनओसी नदिँदा त्यो हुन सकेन। तत्पश्चात अस्ति हामीले तिनैवटा पुलको निम्ति सिक्किम सरकारले एनओसी गभर्मेन्ट अफ वेस्ट बेङ्गल र जिटिएबाट मागेको हुनाले हामीले हाम्रो पक्षबाट श्री किशोर घिमिरे एक्जिक्युटिभ इन्जिनियर, जो अहिले सुपरिन्टेन्डेन्ट इन्जिनियर हुनुहुन्छ एसडिइडीको, उहाँ र सुदिन छिरिङ भुटिया जो अहिले पहिला हाम्रो सेक्रेटरी थियो इन्जिनियरिङ डिपार्टमेन्टको, अहिले उहाँको स्थानान्तरण ट्रान्सफर भएर सिलगढी जानुभएको छ। उहाँ दुईजनाले सिक्किम सरकारलाई बुझाइदिएको थियो यो तिनवटाको। तर हाम्रो यो एकदमै यति राम्रो अवसर थियो अनि उहाँको सिक्किम सरकारको पैसामा त्यो पुल बनिँदै थियो र मार्ग यताबाट हामीले बाटो बनाइदिने, उता उनीहरूको बाटो आउने, यहाँसम्म लोधोमाको त झन् पुल बनाएर पनि 300 मिटरसम्म यता बङ्गालपट्टि बाटो बनाइदिने, जहाँ चाहिँ डब्लुबिएसडिसिएलको अफिस छ, मतलब एउटा त्यहाँनिर पावर जेनेरेटिङ उयो छ, युनिट छ, त्यहाँसम्म बनाउने। तर तपाईँहरूलाई आज मिडियाको अगाडि म यो एउटा खुलासा गर्न चाहन्छु, स्थानीय बासिन्दा या नेतृत्वहरू जो अहिले यस घडी यहाँ छैनन्, बाहिर छन्, उहाँले दुईजना मान्छे लगाएर एउटा इन्भाइरोमेन्टको केस देखाएर सुप्रिम कोर्टमा केस हालिदियो, जसमा प्रमुख व्यक्ति हुनुहुन्छ मदन भण्डारी। उहाँको नाममा सुप्रिम कोर्टमा केस लगाइदियो। त्यसले गर्दाखेरि यो तिनवटा पुलमा अहिले बाधा सृष्टि भइरहेको छ, सुप्रिम कोर्टमा यो कुरो चलिरहेको छ। अनि सुप्रिम कोर्टको समन जुन हामीलाई आएको थियो जिटिएलाई, त्यो समन मुताबिक हामीले एकपल्ट सुप्रिम कोर्टमा हाजिरा दिइसक्यौँ। साथै सिक्किम गभर्मेन्टलाई पनि एउटा आएको थियो, उहाँले पनि पठाइसकेको छ। र म चाहन्छु जसले सुप्रिम कोर्टमा यो केस हालेको छ यो तिनवटा पुलको लागि, उहाँलाई म नम्र निवेदन गर्छु कि त्यो केस उहाँले झट्टभन्दा झट्ट फिर्ता ल्याओस्, सम्पूर्ण पहाडवासीको हितको लागि, सम्पूर्ण यस क्षेत्रको मानिसहरूको हितको लागि म अनुरोध गर्न चाहन्छु। अर्को बन्द चिया बगान 19 नम्बरकोमा यो पनि हामीले पहल सुरु गरेका छौँ। हाम्रो ट्रेड युनियनका यहाँ करुणा गुरुङ दिदी हुनुहुन्छ, हाम्रो बाला भाइहरू थियो, हाम्रो जति पनि भरत ठकुरी हुनुहुन्छ, अनि हाम्रो प्रशान्त प्रधान मिलनहरू छ, उहाँलाई यो थाहा भएको कुरो, यहाँ आज उहाँहरू उपस्थित पनि छ। कलेज भेली धोत्रे, यहाँ एउटा तपाईँले नाम छोडिएको छ रिङटङको चियाबारी र तुङसुङको छोडिएको छ। र त्यसले गर्दाखेरि रिङटङ र तुङसुङ त्यो त अहिले उसमा चल्दैछ नि त, तर कम्पनीको कुरा गरेको नि तपाईँको। त्यसले गर्दाखेरि हामीले यसको निम्ति पनि पहल गरेका थियौँ, पश्चिम बङ्गाल सरकारले पनि पहल गरियो। गरे पश्चात भेट्यो, मसँग भेटघाट गरे पश्चात कलकत्तामा पनि भेट्यो अनि दार्जिलिङमा पनि भेटे पश्चात उहाँले त्यो बगानहरू घुम्ने इच्छा जाहेर गरेपछि हामीले घुमाइदिएको थियौँ। र उहाँको कन्डिसन चाहिँ एउटा के थियो भन्दाखेरि दुईवटा कन्डिसन मध्येमा एउटा कन्डिसन थियो कि कमान खोल्ने, अनि तर कमान खोल्ने सँगसँगै उहाँले कमानमा एउटा रिसोर्ट पनि बनाउने, एउटा होटल जस्तो रिसोर्ट बनाउने, त्यसमा कमानकै त्यही कमानको वर्करहरूलाई पनि एब्जर्ब गर्ने, त्यो हामी सरकार दुवै जिटिएले पनि पश्चिम बङ्गाल सरकारले पनि स्वीकृति दिएकोले गर्दा मानेको थियौँ। र अर्को चाहिँ थियो जो पुरानो कम्पनीको ब्याङ्क लोन छ त्यो चाहिँ हामी तिर्दैनौँ, तर जति लाइबिलिटिज छ वर्करहरूको लाइबिलिटी त्यो चाहिँ क्लियर गर्छौँ भनेको थियो, हामीले त्यो मानेको थियौँ। तर पछिबाट तक्निकी कारणले गर्दाखेरि, त्यो तक्निकी कारण म आज क्यामेराको अगाडि भन्न सक्दिनँ, त्यसले गर्दा तक्निकी कारणले गर्दा ती कम्पनीलाई सरकारबाट या हामीलाई उहाँलाई एउटा एनओसी दिनु हामीले सकेनौँ। र यो इलेक्सन पछाडि चुनाव पछाडि, अहिले चुनावको माहौल भएकोले गर्दा उहाँहरू आउनु भएको छैन। श्रीलङ्काबाट यो बन्द भएको कमान लिनमा उहाँहरू आउने एउटा इच्छा जाहेर गरेकोले गर्दाखेरि सम्भवतः उहाँहरू जुन महिनाको अन्ततिर या जुलाई महिनामा उहाँहरू आउनुहुन्छ अनि एकपल्ट भिजिट गर्नुहुन्छ।
र उहाँले इच्छा जाहेर गरेर उहाँहरू सबै कुरो मिल्यो, पश्चिम बङ्गाल सरकारले पनि मानिलियो, हामी जिटिएले पनि मानिलियो भने त्यो बन्द भएको कमानहरू हामी खोल्नेपट्टि जान्छौँ। यदि त्यो पनि विफल भयो भने पश्चिम बङ्गाल सरकारको मन्त्री मलय घटक उहाँसँग हाम्रो बातचित भइसकेको छ अनि त्यसमा हाम्रो माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि त्यसलाई हरियो झन्डा दिइसकेको छ र हामी एउटा कोअपरेटिभ खोलेर पनि चलाउने, तर अनि त्यहाँको स्थानीय हाम्रो श्रमिकहरूलाई अगाडि लाने हामीले वचन दिन्छौँ, तर एक प्रकार श्रीलङ्कन कम्पनीलाई हेर्छौँ। यो पनि हाम्रो तपाईँहरूलाई मैले बताइदिएँ। अनि अर्को कुरो, कालिम्पोङ जिल्ला घोषित भए तापनि त्यहाँनिर सब डिभिजन भन्ने भएको छैन र यो पनि प्रोसेसमा छ। अलगढालाई एउटा सब डिभिजन बनाउने अनि गोरुबथानलाई एउटा सब डिभिजन बनाउने र कालिम्पोङ सदर एउटा सब डिभिजन बनाउने, तिनवटा सब डिभिजन लिएर कालिम्पोङ जिल्ला बनिएको हुन्छ। अर्को दार्जिलिङमा IT park निर्माण गर्ने, यो पनि तपाईँको पैसा एलोटमेन्ट भइसकेको छ। जसरी कालिम्पोङमा 32 करोडको IT park अस्ति मात्रै हामी गएर भूमि पूजा गरिदियौँ र त्यो सुरुवात हुँदैछ। 14 महिनाभित्रमा IT park त्यहाँ बनिँदैछ र चुनाव पश्चात दार्जिलिङमा 34 करोडको IT park बनिन गइरहेछ। यो अलरेडी स्याङ्सन पैसा हो। अनि यो IT पार्कमा तपाईँहरूलाई अलिकति विस्तृत जानकारी म दिन चाहन्छु कि एउटा IT park बनिँदाखेरि आइटिइएस सेक्टरका हाम्रा नानीहरू, भाइ बहिनीहरू एउटा IT पार्कमा डाइरेक्ट इम्प्लोइमेन्ट, सिधै इम्प्लोइमेन्ट चाहिँ 1000को हुन्छ, इन्डाइरेक्ट चाहिँ 5000को हुन्छ। जम्मा एउटा IT पार्कले 6000को बेरोजगारको समस्या समाधान गरिदिएको हुन्छ। कालिम्पोङमा 6000 र यहाँ खोलिँदा 6000 गर्दाखेरि हाम्रो आइटिएस सेक्टरको नानीहरू जो अहिले बेङ्गलोरमा छन् या पढ्दैछन् या काम गर्दैछ, हैदराबादमा छ, बम्बईमा छ, दिल्लीमा छ, नोइडातिर छ, उनीहरूको यहाँ आफ्नै घर आँगनमा नै यो दुईवटा IT park खोलिसकेपछि डाइरेक्ट इम्प्लोइमेन्ट दुईवटा IT पार्कले 2000 बोकेको हुन्छ भने 10,000 चाहिँ इन्डाइरेक्ट बोकेको हुन्छ। यो तपाईँहरूको यो पास भएर बसिरहेको हो। 32 करोडको काम त कालिम्पोङमा सुरु पनि भइसक्यो, तर यहाँ हामी यहाँ सुरु गर्दा गर्दा नै यहाँ भूमि पूजा गर्नु भन्दा भन्दै नै यहाँनिर इलेक्सनको कोड अफ कन्डक्ट लोकसभाको लागू भएकोले गर्दाखेरि त्यो गर्न सकेनौँ। हामी चाँडै गरिदिन्छौँ यो। अर्को पहाडमा खेल अकादमीको स्थापना, यो पनि अलरेडी प्रोसेस भएर पनि टेक्निकल टिम आएर सर्वे भइसकेको हो। र तपाईँहरूलाई सुकुनाको पुरानो स्कुल विभु गुरुङ मेमोरियल स्कुल जुन छ बिल्डिङ, नयाँ बिल्डिङ यता बनिएको छ, पुरानो स्कुलको तल्लो तल्ला चाहिँ स्किल डेभलपमेन्टलाई दिएको छौँ, तर माथिल्लो तल्ला चाहिँ हामीले यो एकाडेमीलाई दिएको छौँ। र त्यसले गर्दाखेरि त्यहाँनिर हामी hostel facility, coach, manager, फिजियोथेरापिस्टदेखि लिएर सँगैमा त्यहाँ नानीहरू जति पनि एकाडेमीमा पढ्छन्, ससाना नानीहरू त्यहाँ बस्छन्, उनीहरूलाई सुकुनाको त्यो हाई सेकेन्डरी स्कुलमा नै हामी उहाँहरूको एजुकेसन पनि दिन्छौँ। यो पनि सुरु भइसकेको छ काम। र अर्को पहाडमा कला एकाडेमीको स्थापना, यो पनि काम अलरेडी सुरु भइसकेको छ, कम्प्लिसन स्टेजमा छ। त्यो चाहिँ डालीदेखि उता बोक्सी झोडाको माथि ठुलो बिल्डिङ बनिँदैछ, त्यो नेपाली अकादमीको बिल्डिङ हो। त्यसले गर्दाखेरि त्यो पूर्ण हुनेसाथ त्यहाँ पहाडको कला एकादमी, त्यहाँनिर साहित्य होस्, सङ्गीत होस्, नाट्य जगतको होस् या जे पनि हुन्छ, यी विधाकाहरूलाई त्यहाँनिर त्यो बिल्डिङमा छ। अनि त्यहाँनिर त्यो बिल्डिङमा जो पनि कुनै विषयवस्तुमा रिसर्च गर्न आउँछ भने उनीहरूको लागि बस्नको निम्ति हस्टेल अनि खानाको प्रबन्ध पनि त्यहाँ मिलाइएको छ। र त्यहाँनिर एउटा पार्क जस्तो पनि बनाइएको छ र जो चाहिँ माथिल्लो आइएनएच बाइपास भएको रोडबाट हामी त्यहाँ खोल्दैछौँ, एउटा तलबाट खोल्दैछौँ र माथिबाट पनि आउँदाखेरि चाहिँ पार्क जस्तो भेट्छ। र त्यहाँ चाहिँ एउटा कल्चरल पार्क हो। यो पार्क भन्दाखेरि हाम्रो फुलै फुलले बगैँचा फुलेको पार्क हुँदैन, त्यो चाहिँ कल्चरल पार्क हो। त्यहाँभित्र जाँदाखेरि चाहिँ त्यो पार्कमा जाँदा चाहिँ हाम्रो कल्चर मात्रै विभिन्न जात गोष्ठी अन्य सम्प्रदायहरू पनि यहाँ बसोबास गर्छन्। पहाडमा जति सम्प्रदाय छ त्यो छ। र यति चाहिँ हामीले अलरेडी गभर्मेन्टसित भएर पनि प्रोसेस भएको र आधाभन्दा ज्यादा प्रोसेस भएकोले गर्दाखेरि सायद 2019सम्म यो आधा सकिन्छ होला। एक वर्षमा 2020 भित्रमा अरू हामी अवश्य गर्नेछौँ। यो तपाईँहरूलाई वचन दिन चाहन्छौँ र तपाईँहरू यो कुरोलाई आफ्नो सबै गाउँ बस्ती सहर बजारतिर लगिदिने अनि हामीले जुन कुरो सक्छौँ त्यो मात्रै देखेका छौँ।
जुन कुरो सक्दैनौँ त्यो हामीले लेखेका छैनौँ। एक नम्बरमै गोर्खाल्यान्ड भनेर चाहिँ विधानसभामा पनि, पञ्चायत चुनावमा पनि, पञ्चायत त भएको छैन, म्युनिसिपालिटीमा पनि एक नम्बरमा गोर्खाल्यान्ड लेखेको थियो। अब म्युनिसिपालिटीमा एक नम्बरमा गोर्खाल्यान्ड लेखेर कहाँ हुन्छ र? विधानसभा पनि हुँदैन। अस्ति तर हामीले एमपी इलेक्सनमा चाहिँ हाम्रो एक नम्बरमा के थियो भन्दाखेरि भारतीय गोर्खाहरूको चिनारी र सुरक्षा भनेर लेखेको थियौँ। त्यो चाहिँ दिल्लीमा हुने कुरो। अनि सुश्री ममता ब्यानर्जीले पनि उहाँले पनि पहल गरिदिन्छु भनेकोले गर्दाखेरि त्यो चाहिँ एमपीको काम भएकोले गर्दाखेरि एक नम्बरमा लेखेको। फेरि विधानसभामा त लेखेन रहेछ त भन्ला। यो चाहिँ विधानसभाको इस्यु होइन, म्याटर होइन। लिङ्ग्विस्टिक माइनोरिटी विधानसभाको कुरा होइन। लिङ्ग्विस्टिक माइनोरिटी पनि केन्द्र सरकारको हो। दुई नम्बरमा लिङ्ग्विस्टिक माइनोरिटी थियो, हामीलाई दर्जा दिनुपर्ने थियो। त्यो हामी सेन्ट्रलसँग माग्ने चिज सेन्ट्रलसँग मागेको छौँ। तर यहाँ 31वटा जो जो छ, जे जे छ, त्यो चाहिँ डाइरेक्ट राज्य सरकारसँग सम्बन्धित भएकोले गर्दाखेरि हामीले अहिले जुन सम्बन्ध छ त्यो सम्बन्धको आधारमा हामीले गर्नु सक्छौँ र यति मात्रै गर्दाखेरि पनि पहाड साँच्चै नै पहाडको रानी हुन्छ भन्ने हामीले विश्वास त राखेका छौँ दुई दलको नेतृत्वहरूले, हामी सबै परिवारले, दुईटै दलको परिवारले। र यो तपाईँहरूलाई आज जनाइदिउँ। सबैलाई फेरि पनि तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।